नमस्कार। जीवन एक उत्सव यात्रामा आज अर्को दिन अर्को संवादमा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ नेपालभित्र अथवा बाहिरबाट हेर्दै हुनुहुन्छ र सत्य के हो, जीवन वास्तवमा जीवन बाँच्नु के रहेछ मानव भएर, जीवनका सम्भावनाहरू के के छन्, यथार्थ सत्य, यी विषयमा हामी दैनिक रूप जसो कुरा गर्ने गर्छौँ। मलाई थाहा छैन अहिलेसम्म कति संवाद भयो, यहाँलाई कस्तो लागिरहेछ यो संवाद, यो यात्रा। यहाँलाई कुरा जस्तो मात्रै लागेको छ कि यो कुरामा केही यथार्थ सत्य पनि होला कि जस्तो लागेको छ कि यहाँलाई कुरा सुन्न बोर लाग्छ कि एकछिन हेरेर कुरा बुझिहाल्नुहुन्छ कि, मलाई थाहा छैन कस्तो लागिरहेछ यहाँलाई। तर आफ्नो कुरा गर्ने हो भने मलाई त आनन्द लागिरहेछ हरेक दिनको यो संवादमा यहाँसँग कुरा गर्न पाउँदा, किनकि सत्य यस्तो चिज हो कि यो कसैले उसको बारेमा जति कुरा गरे पनि, जति व्याख्या गरे पनि, जति जे भने पनि यो सत्य त एउटा निरन्तर धार जस्तो बगिरहेको छ, यसको अन्त्य नै हुँदैन। र जीवन यदि सत्यमा स्थित छ भने त्यही अनुसार जीवनमा पनि उतार चढाव हुँदैन, स्थिरै हुन्छ। कहिले सुख कहिले दुःख हुँदैन, एउटै धार बगिरहेको हुन्छ। त्यसलाई आनन्दको भने पनि, सुखको भने पनि, शान्तिको भने, जे भने पनि, जहाँ समय पनि हुँदैन। कहिलेकाहीँ कमेन्ट आउने गर्छ कि भिडियो किन लामो यति छ भनेर। सत्यमा स्थित भएर जब कुरा गरिन्छ तब समयको होस हुँदैन, सोच विचार हुँदैन, तयारी हुँदैन, यो कुराको डर हुँदैन कि मान्छेलाई कस्तो लागोस् या मैले कतै गल्ती गरेछु कि अथवा कतै कुरा धेरै लामो भयो कि, त्यस्तो केही पनि कुरा चल्दैन मनमा, जे छ त्यही राखिन्छ। र यही हो आनन्द भनेको पनि। आनन्दमा मन छैन, विचार छैन, सोच छैन, सङ्घर्ष, तयारी, असहजता केही पनि छैन, केवल वर्तमान छ, वर्तमानको आनन्द छ। त्यसैले सत्यमा यदि कुनै पनि किसिमको सजावट यदि भयो भने त्यो सत्य नरहेर झुट हुन जान्छ। सत्य त नाङ्गो छ, सत्यको कुनै मेकअप हुँदैन, हैन? सत्य त सधैँ एउटै हुन्छ, स्थिर हुन्छ, त्यसैले भरपर्दो छ, त्यसैले विश्वास गर्न सकिन्छ, त्यसैले सत्य नित्य छ। त्यसैले यस्तो चिजको बारेमा कुरा हुन्छ यो च्यानलमा र सजिलो हुँदैन सत्यको बारेमा कुरा गर्न, किनकि सत्यको कुनै बाटो छैन, कुनै रूप रेखा केही पनि छैन। सत्य त केवल प्रकट छ। सत्यको कुरा गर्दाखेरि कुरा मात्रै गरिँदैन, प्रयास गरिन्छ कि त्यो झलक देखाउनको लागि जुन तत्त्वलाई देखाउन खोजिन्छ शब्दको माध्यमबाट, जुन वास्तवमा जीवनको आत्यन्तिक यथार्थ हो, सत्य वास्तवमा जीवन हो। त्यसैले यो परम महत्त्वपूर्ण कुरा हो, मानव जीवनको हिरा हो। प्राप्त गर्नु अवश्य श्रेष्ठतम कुरा हो। जुन कुरा जति श्रेष्ठ हुन्छ त्यति त्यसको लागि तयारी, मेहनत, साधनाको नै आवश्यकता पर्ला। त्यसैले मलाई यो चिन्ता छैन कि यो जुन भिडियो रेकर्ड भइरहेछ, जे जस्तो संवाद चल्छ हरेक दिन जसो, यसमा यहाँको प्रतिक्रिया के होस् भन्ने कुरा यसको बिल्कुलै चिन्ता छैन। यहाँलाई मन परोस् या नमन परोस्, यहाँलाई लाभ केही न केही होला भन्ने आशले नै सुरुवात भएको च्यानल हो। तर यहाँले यो सुन्दा यहाँलाई यहाँभित्र के हुन्छ त्यो मलाई थाहा हुँदैन, थाहा छैन। यहाँलाई लामो भिडियो हेर्दा बोरिङ पनि लाग्न सक्ला, यहाँ टाइम कन्सियस धेरै हुन सक्नुहोला कि यहाँलाई यहाँको जीवनमा फुर्सद नहोला धेरै। यहाँले सर्ट एन्ड स्विट छोटो केही कुरा खोज्न भ्याउन सक्छ। तर मेरो कर्तव्य हो, मेरो बाध्यता हो कि मैले यहाँको अगाडि सत्य राखौँ र शुद्धतम रूपमा, कुनै पनि मिसावट नगरिकन, कुनै पनि किसिमको झुटलाई प्रवेश नगराइकन जे छ त्यही वास्तविकता, त्यही हो जीवन, त्यसलाई राख्नु मेरो कर्तव्य हो, मेरो चाहना हो, मेरो आनन्द हो, मेरो बाध्यता हो, जे भने पनि। तर लिनु तपाईँको निर्णय हो, हैन? अब यदि भिडियो लामो भए पनि, कुरा जति बिस्तारै चले पनि, यदि तपाईँलाई वास्तवमा सत्यप्रति गहिरो प्रेम छ, प्यास छ, साँच्चीकै जीवनमा दुःख छ र दुःखबाट मुक्त हुने इच्छा छ, जीवनलाई बिल्कुलै नौलो ढङ्गमा रूपान्तरण गर्ने इच्छा छ, यो बोरियतको जीवन, बासी जीवन, मरे मरेको जीवन, उजाड जीवन, खाली जीवनमा त्यो परम उत्साह, उत्सव परमात्मा उतार्नु छ भने जीवनको भरपूर आनन्दको अनुभव गर्नु छ प्रतिपल। यत्तिकै बाँच्नु छैन, यत्तिकै जानु छैन। मनुष्य जीवन मिलेको छ र समय बाँकी छ। एउटा नयाँ जन्म प्राप्त गरेर फेरि सुरुवात गर्नु छ। यो उत्सवको यात्रा भने अवश्य हेर्नुहोला, जति लामो भए पनि कुरा सुन्नुहोला, बुझ्ने प्रयास गर्नुहोला। जति कुरा महत्त्वपूर्ण हुन्छ, दुर्लभ हुन्छ, कठिन हुन्छ, जसको लागि बडो होसको आवश्यकता पर्दछ, साधना, धैर्यता, परिश्रम भने त्यसको परिणाम त्यतिकै सुन्दर होला, अनुमान गर्न सक्नुहुन्छ। किनकि क्षुद्र कुरा प्राप्तिको लागि त्यति बडो मेहनतको आवश्यकता पर्दैन निश्चित रूपमा, हैन? कुनै कुरा मामुली कुरा छ, सजिलै उपलब्ध हुन सक्ने भने त्यसको लागि खास ध्यान परिश्रमको आवश्यकता पर्दैन, त्यो सहजै मिल्छ, छलकपट झुटबाट पनि, शॉर्टकटबाट पनि। तर जति कुरा जति गहन हुन्छ, जति दैविक हुन्छ, जति अकल्पनीय हुन्छ, जति उच्च हुन्छ, त्यसको लागि त्यही रूपको पथ हुन्छ, त्यही किसिमको बाटो हुन्छ, तरिका हुन्छ। त्यसैले यो जुन कुरा हामी गरिरहेछौँ, स्वयंको कुरा गर्ने हो भने मेरो लागि त योभन्दा महत्त्वपूर्ण कुरा के हुनै सक्दैन जीवनमा। त्यसैले बाँकी जीवन यसकै लागि अर्पित गरेको छु। आफ्नो लागि त यो अलिकति पनि महत्त्वपूर्ण छैन, आफ्नो लागि केही पाउला अथवा केही होला भन्ने आश त छैन। यति समय बोलेर बिताउनुको सट्टा त बाहिर केही न केही आनन्दमा डुब्ने अवसर हुन्थ्यो होला। चाहे दुनियाँमा दसैँको बेला छ, चङ्गा उडाएर हुन्छ कि प्रकृतिको आनन्द लिएर हुन्छ कि, अथवा दुनियाँमा नभए पनि स्वयंमा डुबेर यदि हुनु नै यति आनन्दमय, यति रसमय, यति रहस्यमय, यति शान्तिपूर्ण हुन्छ भने जरुरी छैन कि संसारमा केही गर्न जरुरी पनि हुँदैन। आँखा चिम्लेर बस्नु मात्रै पनि परम सहज, परम सुखमय हुन्छ भने। त्यसैले जसले सत्य पायो उसको त यात्राको समापन भयो, उसले त अब केही पाउनु छैन, केही जान्नु छैन। तर जसले मुक्ति पाए जीवनमा, जसले परम पाए, उसले नबोलिकन बस्न सक्छ जस्तो पनि लाग्दैन। किनकि पहिले भनिसकेँ कि सत्य भन्ने कुरा तपाईँको जीवनको एउटा सानो अङ्ग भएर बस्न सक्दैन। मान्छेले सत्य बोल्दैन, सत्य प्रकट हुन्छ। सत्यले व्यक्तिलाई प्राप्त गर्ने हो, मान्छे व्यक्तिले सत्यलाई प्राप्त गर्दैन, गर्न सम्भव हुँदैन, किनकि सत्य यति विराट छ। त्यसैले यसलाई केवल कुरा नसम्झिनुस्।
गफ गरेर समय बिताएको नसम्झिनु होला। अहिलेसम्म यहाँले ध्यान दिएर भिडियो 5-10 मिनट मात्रै नहेरेर अन्तिमसम्म हेर्नु भएको भए केही न केही झलक त अवश्य मिलेको छ भन्ने आश गरेको छु कि यो एउटा बिना लक्ष्यको, बिना अर्थको समय बिताउने कार्य होइन। अर्थात् युट्युबमा चाहिँ फलोवर भ्युवर बढाएर चाहिँ पैसा कमाउने माध्यम होइन। अहिलेसम्म तपाईँ जोडिनु भएको छ भने केही न केही कौतूहलता, केही न केही कुरा त हल भएको छ होला, मनको प्रश्न होस् या कुनै किसिमको शान्ति होस्। त्यसैले आजको संवादमा एउटा यस्तो विषय जुन चाहिँ स्वयंको लागि पनि आफ्नो लागि पनि निकै प्रिय छ, त्यसकै बारेमा संवाद गर्ने प्रेरणा भयो। त्यसैले आजको शीर्षक रहेको छ शॉर्टकट, जीवनमा शॉर्टकट। अब शॉर्टकटलाई नेपालीमा के भन्छ त्यसको डाइरेक्ट ट्रान्सलेसन थाहा भएन, तर छिटो छिटो खोज्ने, जीवनमा जे पनि छिटो छिटो खोज्ने वृत्ति जुन मानवको छ, मनुष्यलाई जे पनि जीवनमा छिटो छिटो चाहिन्छ हैन। आउनुहोस् यसकै बारेमा आजको संवाद होस्। मलाई प्रश्न आउने गर्छ जीवनमा, आफन्तजन अथवा कसैले मानिसहरूले सोधेका छन् धेरै कि काम पाउने शॉर्टकट के छ, काम मैले छिटो पाऊँ संसारमा, के काम गर्दा यो काम मैले कसरी पाउन सक्छु अथवा कसरी गर्न सक्छु। र मैले यदि त्यसको विस्तार भन्न थालेँ भने त्यो जो व्यक्तिले सोध्छ त्यो प्रश्न, त्यो उसको उत्सुकता छिटै हराएर जान्छ कि होइन। उसले भन्छ कि यो जब भनौँ न, यो मानिलिउँ अब प्रोग्रामर हो, सफ्टवेयर बनाउने मान्छे अथवा कुनै एउटा क्रिएटिभ काम गर्ने मान्छे, त्यो काम कसरी गर्न सकौँला, किनकि उसले थाहा पाइसकेको छ त्यसमा पैसा धेरै छ होइन। अब मैले प्रक्रिया भन्न थालेँ भने कि कम्तीमा 5 वर्ष अध्ययन गर्नुपर्छ, त्यसपछि अभ्यास यति हरेक दिन जसो अभ्यास गर्नुपर्छ, यसो यसो कुरा भन्न थाल्यो भने छिटै उसको उत्सुकता हराएर जान्छ क्या होइन। अनि उसले प्रश्न परिवर्तन गर्छ, उसले अर्कै कामको बारेमा सोध्न थाल्छ। यस्तो धेरै हुन्छ। अब यो कामको बारेमा मात्रै अवश्य हुँदैन यो कुरा कि मान्छेलाई तपाईँले देख्नुभएको होला नेपालमा ग्रिन कार्ड भनेपछि कतिको त्यसको मोह छ, कतिको मान्छे उत्सुक छन् यो कुराको लागि। लाखौँ मान्छेले हरेक वर्ष ग्रिन कार्डको लागि फर्म भर्छन् होइन। उनीहरूको अवश्य आश छ कि ग्रिन कार्ड अमेरिकाको भिसा लाग्नु अथवा बेलायतमा जान पाउनु मेरो तकदिरको चाहिँ एउटा सुनौलो टिकट हो। ग्रिन कार्ड पाएपछि मेरो भविष्य चम्क्यो होइन। चाहे उसको आफ्नो योग्यता, शिक्षा जे छ, चाहे बिल्कुलै अनपढ गवार छ, केही पनि योग्यता, केही पनि कार्यक्षमता छैन, तैपनि उसको एउटा ठुलो आश हुन्छ कि ग्रिन कार्ड पर्यो, के अरे डिभी पर्यो भने, सरी मैले ग्रिन कार्ड भनेछु, डिभी लटरीको जुन टिकट खोलिन्छ, विभिन्न देशले खोल्छन्, त्यसको लागि हरेक वर्ष जुन लाइन बस्छन् मान्छेहरू भर्नको लागि, त्यसको आश के हुन्छ मान्छेमा, जुन ठाउँमा बसिरहेको छ त्यो ठाउँको रस हराएर गएको छ, जुन जीवन चलिरहेको छ त्यो जीवनमा अब रस बाँकी रहेन, त्यो जीवन बोरियतले भरिएको छ, त्यो जीवनमा कुनै पनि उत्साह भन्ने कुरा केही छैन, सिर्जना जीवन्तता केही पनि छैन। र उसको एउटा ठुलो आश छ कि ग्रिन डिभी पऱ्यो भने चाहिँ स्वर्गको चाहिँ टिकट खुल्छ भनेर, उसको जीवन बन्छ भनेर। यसै गरेर बच्चा विद्यार्थीको कुरा गर्ने हो भने छिटो केही बन्ने इच्छा छ, दौड छ, छिटो म इन्जिनियर बनौँ, छिटो म डाक्टर बनौँ। त्यसको पछाडिको प्रक्रियाको होस छैन, तर छिटो बन्ने चाहना हुन्छ विद्यार्थीलाई। आम युवकको कुरा गर्ने हो भने, आम युवा मनको कुरा गर्ने हो भने उसलाई संसारमा प्रख्यात हुन मन छ, चाहे उमेर 18-19 वर्षको उमेर होस्, तर उसलाई संसारमा भाइरल हुन मन छ। अरबौँ मान्छेहरूले चाहिँ मलाई चिनुन्, मेरो वाहवाह गरून्, त्यो चाहे खेलकुदमा हुनसक्छ, चाहे सङ्गीतको क्षेत्रमा, जसलाई सेलिब्रेटी भनिन्छ। एउटा युवती छ भने उसलाई सायद टेलर स्विफ्ट भन्ने इच्छा होला, युवक छ भने उसलाई चाहिँ खेलकुदमा भए रोनाल्डो, अथवा मनोरञ्जनको क्षेत्रमा भए अब जस्टिन बिबर अथवा के। यो हो युवा मनको आकाङ्क्षा। अथवा देशमै भए, नेपालमै भए कुनै एउटा नेपाल आइडल अथवा चाहिँ भोइस किडमा चाहिँ गएर चाहिँ टिभीमा आएर सम्पूर्ण 3 करोड नेपालीहरूले चाहिँ ताली बजाउन्, वाह वाह गरून्, मेरो गुणगान गाउन् भन्ने इच्छा हुन्छ, हैन। अब परिवारको कुरा गर्ने हो भने जब विवाह हुन्छ, जब श्रीमान श्रीमतीले विवाह गर्यो, छिटै जीवनबाट त्यो पहिलेको भेटको माया प्रेमको झल्को जुन मिलेको थियो त्यो त छिटै हराएर जान्छ बिहा गरेपछि। त्यसपछि अब जीवनबाट त्यो उत्साह उमङ्ग हराएपछि अब श्रीमान श्रीमतीले पनि के खोज्न थाल्छन् त, बच्चा जन्माउने चाहिँ अब उनीहरूको इच्छा चाहना हुन्छ। किनकि जीवनमा अब पहिले जस्तो खुसी उमङ्ग, पहिले जस्तो आनन्दको झलक जुन मिलेको थियो त्यो रहेन, फेरि जीवन पहिला जस्तै बासी हुन थाल्यो। त्यसैले अब बच्चा जन्मेपछि चाहिँ अब एउटा नयाँ सदस्य आउँछ, मेरो छोरा, र छोराले यसो यसो गर्छ भन्ने चाहिँ, छोराले मलाई हेर्छ, मेरो इच्छा सबै पुरा गर्छ भन्ने चाहिँ के छ, आश छ, हैन। त्यसैले छिटो अब छोराछोरी जन्माउने तयारी सुरु हुन्छ। अब वृद्धहरूको इच्छा फेरि नाति कहिले जन्मेला भन्ने छ, किनकि जति शरीर बुढो हुँदै जान्छ, जति मन कुरा कर्कट अनावश्यक कुराले संस्कारित भएर चाहिँ दुःखको पहाड बन्दै जान्छ जीवन। तब वृद्ध भएपछि वृद्धलाई नातिको इच्छा हुन्छ होइन। सायद वृद्धलाई नातिको इच्छा किन हुन्छ भन्दाखेरि जुन गुमाएको यौवन छ, गुमाएको जुन बालापन छ, त्यसको झल्को सायद मिल्छ बच्चाको साथ मिल्दाखेरि, एउटा नातिलाई काखमा खेलाउँदाखेरि सायद वृद्धलाई त्यो बितेको आफ्नो स्वयंको सुखका क्षणहरू, बालापनको आनन्दको झल्को मिल्छ होला। चाडपर्वकै कुरा गर्ने हो भने हरेक नागरिकलाई चाडपर्वको ठुलो प्रतीक्षा हुन्छ र दसैँ तिहार आउन साथ हरेक व्यक्ति आफ्नो घरमा बस्नु कम र इष्टमित्रको घरमा बढी देखिन थालिन्छ र इष्टमित्र घरमा जाँदाखेरि कुरा गर्ने, तास खेल्ने, यसलाई नै रमाइलो सुख मान्छन्। यही हो जीवनको कथा, मनुष्य जीवनको यथार्थ, दुनियाँ जगतको स्थिति, मानवको जीवन यही त हो। अब यसलाई हेर्दाखेरि के लाग्छ, के देखिन्छ, मानवले के खोजिरहेछ प्रतिपल? मलाई के लाग्छ भन्दाखेरि मानवले जीवनमा शॉर्टकट खोजिरहेछन्, शॉर्टकट खोज्छन्। काममा त शॉर्टकट खोज्ने बानी हुन्छ र जीवन जिउने कुरामा पनि मनुष्यले शॉर्टकट खोज्छन्। र जे खोजिरहेछ मनुष्यले प्रतिपल, के यो सुख होइन, के यो आनन्द खोजिरह होइन होला? तपाईँलाई के लाग्छ? चाहे मान्छेलाई यसको बोध छ या छैन, मनुष्यले के खोजिरहेछ जीवनमा प्रतिपल? र मनुष्यले जे खोज्छ जीवनमा, जगतमा, उसले यो त भन्दैन होला कि मैले सुख खोजिरहेको छु, मैले सुखको लागि गरेको भनेर। उसले यो त भन्दैन। उसले भन्छ मलाई पार्टी गर्नु छ, मलाई साथी भेट्नु छ, मलाई तास खेल्नु छ, मलाई विदेश जानु छ, अमेरिका जानु छ, मलाई धनी हुनु छ, मलाई नाम कमाउनु छ, विश्व प्रख्यात हुन मन छ, यो भन्छ नि मान्छेले। तर त्यो वास्तविकता होला त? तपाईँले कति गहिराईसँग हेर्नु भएको छ जीवनलाई, कति चिन्तन गर्नुभएको छ, कति सत्य यथार्थ बुझ्ने प्रयत्न गर्नुभएको छ? तपाईँलाई के लाग्छ, मनुष्यले जे जे भन्छ सुख र आनन्द बाहेक मलाई यो चाहिएको छ भनेर, के वास्तवमा उसले त्यही खोजेको होला जीवनमा? वास्तवमा त्यो जुन कुरा मान्छेले खोजिरहेछ त्यसको प्राप्तिमा उसले पूर्ण चयन पाउला, पूर्ण शान्ति, उसको खोजीको समाप्ति होला? के लाग्छ तपाईँलाई? मान्छेले जीवनमा जे कुरा खोजिरहेछ नि, जुन जुन अघि बताइयो, त्यो सबै कुरा खोज्ने मात्रै होइन, छिटो खोजिरहेछ क्या। छिटो बन्नु, छिटो म धनी बनौँ, छिटो डक्टर बनौँ, छिटो स्टार बनौँ, छिटो बुवा बनौँ, छिटो छोराछोरीको आमा बुवा बनौँ, छिटो प्रधानमन्त्री बनौँ, छिटो अब अध्यात्मको क्षेत्रमा छिटो बुद्ध बनौँ भन्ने पनि कुराहरू पनि छ, चल्छ होइन। छिटो इन्लाइटन बनौँ, छिटो भनेपछि जे पनि मनुष्यले छिटो खोज्छ होइन, खोजिरहेछ एउटा वस्तु, एउटा स्थिति, उसले त्यो त भन्दैन कि सुख आनन्द भन्दैन, उसले त्यो नाम दिन्छ केही न केही, पैसा भन्ला, नाम भन्ला, पद भन्ला। किनकि मान्छेले सुख आनन्द कसरी भन्न सकोस् खोजेको भनेर। त्यसको लागि त जीवनमा पूर्ण इमान्दारिताको आवश्यकता पर्छ होइन र? यदि मैले यो देख्नु छ कि जीवन दुःख हो, जीवनमा दुःख छ र मैले वास्तवमा खोजेको शान्ति हो, मुक्ति हो, वास्तवमा खोजेको दुःखबाट मुक्ति हो, वास्तवमा खोजेको जीवन हो, वास्तवमा खोजेको यो जुन तरिकाले जीवन चलिरहेको छ मरे मरेको यो होइन। यो कुरा भन्नु, यो कुरा देख्नु त जीवनमा त पूर्ण इमान्दारिताको आवश्यकता पर्छ नि। तपाईको भित्र, तपाईको हृदय त एउटा बच्चा जस्तो एउटा निश्चल हुनु पर्यो नि, हैन? चोखो हुनु पर्यो नि। तपाईले यो स्वीकार गर्नु कि वास्तवमा खोजेको शान्ति हो, वास्तवमा खोजेको सुख हो। यसको लागि त बेमानी हुनु भएन, मन पापले भरिएको हुनु पर्यो भएन नि। नभए तपाईँले झुकाउनुहुन्छ, आफूलाई पनि झुकाउनुहुन्छ, अरूलाई पनि झुकाउनुहुन्छ। तपाईँले यदि झुटलाई नै साथी मानेर हिँड्ने अभ्यास भइसकेको छ भने तपाईँ सत्यबाट सधैँ पन्छिनु नै हुन्छ। सत्यको यात्रा तपाईँले कहिले पनि गर्नु हुँदैन। त्यसैले सत्य मुक्तिको यात्राको लागि म भन्छु परम आवश्यक पहिलो खुड्किला भनेकै, पहिलो योग्यता भनेकै पूर्ण इमान्दारिता स्वयंप्रति। यसको अर्थ के हो त? यसको अर्थ यो देख्नु, यो जान्नु, यो स्वीकार्नु, यो बोल्नु कि म दुखी छु, म दुखी प्राणी हो, मेरो मन बन्धनले पूर्ण छ, मेरो जीवनमा बन्धनै बन्धन छ, म एउटा पिजडाको चरा जस्तो छटपटाइरहेको छु जीवनमा, मलाई सहयोगको आवश्यकता छ, चाहे सहयोग जहाँबाट आओस् म लिन तयार छु, मलाई जीवनमा दुःख पुग्यो, जीवनमा संसारको धोका पुग्यो, मलाई अब यसरी बाँच्नु छैन मुर्दा सरह, मलाई अब सत्य के हो जान्नु छ, मलाई अब जिउनु छ, म कम्प्रोमाइज गर्न चाहदिनँ। अब अहिलेसम्मको जुन झुटसँग सम्झौता भएको छ त्यसले मलाई मृत्युको मुखमा खडा गरेको छ। मैले यो देखेको छु कि संसारमा सबै झुट बाहेक केही पनि छैन, सम्बन्धमा झुट बाहेक केही पनि छैन, सबै सम्बन्ध स्वार्थमा आधारित छ, सबैले खोज्ने आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै हो। यहाँ साथी भन्ने कुरा जस्तो केही पनि छैन जीवनमा। सबैले यही कुरा नै सोच्ने हो कि मैले ऊबाट के प्राप्त गर्न सक्छु, मेरो स्वार्थ कसरी पुरा हुन सक्छ। यही नै हो जगत, संसार, जीवन भनेको। मेरो इच्छा जे जगतको जे इच्छा जे इच्छा जन्मन्छ त्यो इच्छा पूर्ति हुँदा पनि जगतमा शान्ति मिल्दैन। मनले चाहेको कुरा, वस्तु, मान्छे पाए पनि त्यो केही समयको लागि मात्रै टेम्पोररी हुन्छ, लङ लास्टिङ हुँदैन। त्यो छिटै टुटेर जान्छ, हराएर जान्छ। यो कुरा देख्नु, यो कुरा स्वीकार गर्नु, यो कुरा भन्नु, यो कुरा मान्नु र यसको लागि केही गर्ने अठोट प्रयत्न गर्नु, यसको लागि त इमान्दारिता चाहियो नि, होइन? अनेस्टी पूर्ण। यसको लागि त भित्रको कुरा बाहिर छर्लङ्गै पार्ने आँट चाहियो क्या। बाहिर नकाब हुनु भएन। भित्र एउटा छ, बाहिर अर्कै नकाब ओढिरहनु भइरहेको छ भने चल्दैन सत्यको यात्रा, सत्यको प्राप्ति सम्भव छैन। तपाईँ यति इमान्दार, यति चोखो, यति निर्दोष हुनु पर्यो कि बच्चा सरह भित्र जे छ त्यो बाहिर पोख्ने आँट हुनु पर्यो, अर्थात् प्यास हुनु पर्यो, प्रेम हुनु पर्यो सत्यप्रति। त्यो माग्छ सत्यले तपाईँबाट। त्यसलाई चाहे त्याग भन्नुहोस्, चाहे बलिदान भन्नुहोस्, चाहे योग्यता भन्नुहोस्, चाहे जे भन्नुहोस्, यो धर्मको यात्रा जुन छ, सत्यको यात्रा, अध्यात्मको यात्रा, यसले एउटै कुरा मात्रै माग्छ तपाईँबाट, त्यो हो पूर्ण अनेस्टी, पूर्ण इमान्दारिता। अरू केही पनि माग्दैन। र यदि पूर्ण इमान्दारिता छ जीवनमा, र पूर्ण इमान्दारिताको अर्थ के हो भन्दाखेरि तपाईँले देख्नु भएको छ दुःख, तपाईँले देख्नुभयो दुःख छ भनेर मेरो जीवनमा, किनकि सत्य त्यही हो। बुद्धले पनि भन्नुभएको चारवटा सत्यमा एउटा सत्य त त्यही त हो, दुःख छ भन्ने कुरा। यो लुकाएर लुक्दैन। यदि पूर्ण इमान्दारिता छ भने यो देखिन्छ, प्रष्टैसँग प्रकट हुन्छ। यदि त्यो इमान्दारिता छ भने तपाईँ घुँडा टेक्नुहुन्छ। यदि ममा पूर्ण इमान्दारिता छ भने मैले यो स्वीकार गर्छु कि म दुखी छु, मेरो जीवन नर्क छ, मेरो जीवन नर्कमय छ, जुन तरिकाले जीवन चलेको छ, जुन बन्धन, जुन सास घुँट घुँट सास लिनको लागि तडपेको छ यो जीवन, यो तरिकाले अब हुँदैन, म घुँडा टेक्छु, अब मेरो अहम छोड्न तयार हुन्छु म, मेरो स्वयंप्रतिको विश्वास, स्वयंप्रतिको कन्फिडेन्स, स्वयंको अहङ्कार म के हुँ भन्ने, म घुँडा टेक्न अब तयार छु परमको अगाडि। र म आकाशमा हेरेर चाहिँ हात माथि राखेर चाहिँ म प्रार्थना गर्न तयार छु, हे प्रभु, हे ईश्वर, हे गुरु, हे अस्तित्व, जे भने पनि मैले घुँडा टेके, म सकिनँ अब, मेरो प्रयासबाट अब यो सम्भव छैन केही हुनु। त्यस्तो चोखो हृदय, त्यस्तो निर्दोषता जसमा उत्रिन्छ, उसको जीवनमा मुक्तिको द्वार अब खुल्नको लागि बेर हुँदैन। उसको जीवनमा अब मुक्तिको द्वार खुल्छ, उसको जीवनमा अब परमको घटना घट्छ। त्यो हो इमान्दारिता भनेको, त्यो हो सत्यको, सत्यदर्शी तत्त्वदर्शीको चाहिँ गुण भने पनि, योग्यता जे भने पनि।
त्यसैले जे जगत दुनियाँ जगतमा मनुष्यले खोजिरहेछन्, यदि तपाईँ गहिराई साथ हेर्नुहुन्छ, खोज्नुहुन्छ आफूमा भने भित्र आत्माले खोजेको छ आनन्द, सुख। तर यस्तो सुख जुन बाहिरी परिवर्तनशील नाशवान जगतमा आधारित छैन। यस्तो सुख जसको सुरुवात त छ तर अन्त्य छैन। यस्तो सुख जुन तपाईँको पल पलको यथार्थ बन्नेछ, प्रतिपलको जीवनको अनुभव बन्नेछ, त्यस्तो कुरा खोजिरहेछ तपाईँको प्राणले, तपाईँको चेतनाले, तपाईँको जीवनले। त्यसलाई तपाईँले जे नाम दिनुहोस्, पैसा, पद, यात्रा, विदेश, डिबी, टिकट, जे भन्नुहोस्, छोराछोरी, वास्तवमा खोजेको त त्यही हो, त्यो नै हो सत्य। अब मनुष्यले के गर्छ, जीवनमा शॉर्टकट खोजिरहेछ नि। मैले के भन्ने गर्छु भन्दाखेरि यो मेरो एउटा प्यारो श्लोक पनि भन्दा पनि हुन्छ, सूत्र। कसैले केही सुझावको लागि प्रश्न गरे भने, कसैले केही सोध्छन्, केही प्राप्त गर्ने इच्छाले जीवनको बारेमा केही जिज्ञासा गरे भने म भन्ने गर्छु कि जीवनमा शॉर्टकट चल्दैन भन्ने कुरा। यो स्वयं आफूले भोगेको सत्य पनि यही हो। मैले भनेको छु कि जुन सत्य प्राप्त गर्न मलाई 10 वर्षको निरन्तर अनुशासनको आवश्यकता भयो, यो मैले कसरी अरूलाई भन्न सकौँला कि सत्य भन्ने कुरा, मुक्ति भन्ने कुरा, ज्ञान भन्ने कुरा चाहिँ सजिलै प्राप्त हुन सक्छ, कुनै शॉर्टकट छ, कुनै तरिका छ यसको लागि भनेर। अध्यात्ममा पनि यस्तो कुरा छ कि संस्थाहरू खोलिन्छन्, गुरु भन्नेहरूले भन्छन्, किताब लेख्छन् कि तिमी मुक्त, तिमीले सत्य, तिम्रो जीवनको सम्पूर्ण समस्या छिटै प्राप्त हुन्छ, यसो यसो गर्यो भने इन्लाइटन तिमी छिटै हुन्छौ, यसो यसो गर्यो भने। यो कुनै पनि कुरालाई विश्वास नगर्नुहोस्, किनकि मनको स्वभाव तपाईँले बुझ्नुहुन्छ। यो जुन मान्छेले छिटो छिटो खोज्ने जुन वृत्ति छ नि, यो मनुष्यको वृत्ति होइन कि मनको वृत्ति हो। यो छिटो छिटो कसले मागिरहेछ तपाईँभित्र? अवश्य मनले मागिरहेछ। मनको स्वभावै त्यही छ, बच्चा जस्तो छिटो छिटो चाहियो भन्छ, जे पनि चक्लेट दिन नभए रुन्छु भन्छ, होइन? गहनसँग तपाईँले आत्म अवलोकन गर्न थाल्नुभयो भने, स्वयंलाई हेर्न थाल्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि मनको इच्छा हो यो, जे कुरा पनि छिटो छिटो पाउने। तर मान्छेलाई त स्वयंको सेल्फ नलेज छैन, स्वयंको ज्ञान केही पनि छैन। उसले भन्छ, उसलाई लाग्छ कि मलाई यो चाहिएको हो भनेर। वास्तवमा ऊभित्र जुन छ मन, जसको स्वभाव छ चञ्चल, जसको स्वभाव छ इच्छा, र जसको स्वभाव छ इच्छा प्राप्ति भएपछि पनि अपूर्णताकै बोध, जे कुरा पनि मनले छिटो छिटो चाहन्छ, इच्छा त त्यही हुन्छ कि पूर्ण शान्ति प्राप्त हुनेछ भनेर त्यो भएपछि, होइन? तर हुँदैन त्यो प्राप्त गरेपछि। अध्यात्मको क्षेत्रमा पनि जुन छिटो छिटो तरिका खोजिरहेछन् मान्छेले बुद्ध बन्ने, त्यसलाई विश्वास नगर्नुहोस्, किनकि जति पनि बुद्ध पुरुषहरूले बोले उनीहरूको जीवन हेर्नुहोस्, उनीहरूले स्वयंले सत्य पाउन कति समय लाग्यो। जब उनीहरूले बोल्न थाले तबसम्म उनीहरूको दारी कपाल फुलिसकेको थियो, सेतो भइसकेको थियो, उमेरले पाका भइसकेका थिए। उनीहरूको इतिहास हेर्नुहोस्, कति दशक लाग्यो, कति वर्ष लाग्यो।
यो त म भन्दिनँ कि तपाईँलाई 10 वर्ष नै लाग्छ भनेर, किनकि यसले पनि निर्धारण गर्छ कि तपाईँ कति चाहिँ पानीमा डुब्नु भएको छ, तपाईँको स्थिति, तपाईँलाई कति सासको आवश्यकता परेको छ। जसरी एउटा पानीमा यदि कोही मान्छेलाई डुबायो भने, उसको शिर पानीमा डुबायो भने उसलाई सासप्रतिको प्यास कति छ त, होइन? तपाईँको स्थिति त्यस्तो छ भने त बेर नलाग्न पनि सक्छ सत्य प्राप्त गर्न, होइन? त्यसैले तपाईँको स्थितिमा भर पर्छ क्या यो कुरा, होइन? तपाईँको स्थितिमा भर पर्ने कुरा हो यो कि तपाईँलाई कतिको सहायताको, परमको सहायताको आवश्यकता कति छ, कति क्रन्दन छ भित्रको, हृदयको छिया छिया भएर कतिको चित्कार गुन्जेको छ जीवनमा, त्यसले निर्धारण गर्ने कुरा हो सत्य तपाईँको पहुँचबाट कति टाढा अथवा छिटो भन्ने कुरा। तर पनि आम कुरा गर्ने हो भने जीवनमा जति पनि कुरा छ त्यो जीवनमा यदि केही कुरा वास्तविक रूपमा महत्त्वपूर्ण छ भने त्यसको शॉर्टकट छैन जीवनमा। हेर्नु, अवश्य झुटको शॉर्टकट होला, होइन? तपाईँलाई लाग्छ कि अमेरिकाको डिभी परेपछि सुखको वर्षा हुन्छ, अब जीवन चाहिँ बाँकी जीवन सुखले बित्छ भन्ने लागेको छ भने तपाईँलाई डिभी पर्ला, जानु होला, तर सत्य यथार्थ लुक्दैनन्। तपाईँलाई जे लागे पनि त्यो लाग्ने कुरा हो, त्यसको वास्तविकतासँग कुनै पनि मेल हुँदैन, होइन? अब तपाईँले अमेरिका गएर तपाईँलाई सुखको वर्षा हुन्छ भने त्यही छ लाखौँ मान्छेको चाहिँ विश्वास, इच्छा, उद्देश्य, त्यसको लागि डिभी भर्छन्, त्यसको लागि करोडौँ पैसा तिर्नु पनि तिर्छन्, होइन? अब यदि त्यो लागेको छ भने, त्यो सत्य हो भने किन चाहिँ सबै मान्छे सुखी छैनन् त अमेरिकामा जो पुग्यो? स्वयं आफ्नै कुरा गर्ने होइन, म पनि अमेरिका गएरै फर्किया मान्छे हो, होइन? यदि अमेरिका स्वर्ग रहेछ भने म स्वर्गमै बस्नुपर्ने हो, किन चाहिँ नेपाल फर्किन आवश्यक भयो? त्यसैले कुनै कुरा मनलाई लाग्न सक्छ सत्य हो भनेर, तर जरुरी छैन कि मनलाई लागेको कुरा सत्य हुन्छ भन्ने कुरा, किनकि सत्य मनमा त छैन, मनको पार छ सत्य त। त्यसैले जीवनमा झुटको लागि शॉर्टकट हुन सक्ला, तपाईँलाई लाग्न सक्ला कि सत्य यो भनेर त्यसको लागि तपाईँले शॉर्टकट लिनुहोला, तर त्यसको परिणाम छिटै देखिन्छ। दुःखको रूपमा जुन आउँछ जीवनमा, त्यसले साबित गरिदिन्छ कि त्यो सत्य होइन भन्ने कुरा, होइन? किनकि सत्यमा दुःख भन्ने कुरा छैन। सत्यको स्वभावै हो शान्ति, सत्यको स्वभाव हो आनन्द, सत्यको स्वभाव हो मुक्ति। त्यसैले जब मान्छे भन्छन् जीवनमा शॉर्टकट दिनु भन्छन्, म भन्छु जीवनमा शॉर्टकट हुँदैन। मामुली कुरामा त शॉर्टकट छैन। बुद्धत्व प्राप्त गर्ने जस्तो परम कुरामा कहाँबाट शॉर्टकट हुन सक्ला? यो विश्वास नगर्नुहोस् कि तपाईँलाई यो किताब पढेपछि, यो अभ्यास गरेपछि, यो ध्यान गरेपछि तपाईँ चाहिँ मुक्त हुनुहुन्छ भनेर। त्यो सबै पैसा कमाउने उपाय हो। किनकि एउटा कुरा सोच्नुहोस् त, सत्यमा आधारित कुनै सत्य संस्था छ भने उसलाई पैसा कमाउने इच्छा होला। यदि कुनै संस्थाले सत्य दिन्छु भनिरहेछ र उसले पैसा बटुलिरहेछ भने त्यो सत्य हुन सक्ला? सत्यले त भन्छ पूर्णमदम पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, म पूर्ण हुँ भन्छ। अपूर्णताको कुनै पनि ठाउँ नै छैन त्यहाँ। यदि कोही व्यक्ति, यदि कोही संस्थाले पैसा सत्य दिने, अध्यात्म दिने कुरा गरेर तपाईँबाट पैसा उसले ओगटिरहेछ, पैसा कमाइरहेछ, पैसा लिइरहेछ भने चाहे जे भन्नुहोस्, त्यसको लागि संस्था विस्तार गर्नको लागि अथवा त्यो जे भन्नुहोस्, त्यो अवश्य झुट छ। त्यसमा सत्य भन्ने कुरा छँदै छैन, किनकि त्यहाँ पूर्णता छैन क्या। सत्यले भन्छ म पूर्ण छु। सत्य जसले पायो उसलाई तपाईँबाट कुनै केही कुरा पनि, चाहे भौतिक चाहे चाहिँ मानसिक केही कुरा पनि, न सहानुभूति न त तपाईँको पैसाको आवश्यकता पर्दैन। किनकि उसको गति यस्तो भइसकेको छ कि सत्यले उसलाई लबालब आनन्दले भरिदिएको छ। त्यसको अगाडि तपाईँको जगत तुच्छ छ, तृण समान, कुनै मूल्य छैन। यति विराट कुरा छ, यति महत्त्वपूर्ण कुरा छ। यही भएर जगतले, इतिहासले हजारौँ वर्षसम्म सत्यको गुणगान गाएको छ। त्यसैले यो कुरा विश्वास नगर्नुहोस्, सत्यको लागि कुनै संस्थामा संलग्न नहुनुहोस्। किनकि संस्था खोल्न थालेपछि व्यक्तिलाई अब सत्यको ध्यान हुँदैन, सत्यको रस पनि हराएर जान्छ र पैसाको रस र नाम कमाउने रस बढ्दै जान्छ। त्यसैले झुटको लागि शॉर्टकट छ जीवनमा, जगतमा। झुटको लागि प्रशस्त शॉर्टकट छ। झुटको लागि तपाईँले शॉर्टकट खोज्नुभयो भने शॉर्टकटै शॉर्टकट पाउनुहुन्छ। संस्थाको रूपमा किताबले भन्छ, बाणीले भन्छ, तर जीवनमा केही कुरा नित्य कुरा जुन सदाको लागि हुनेछ, जुन वास्तवमा मानव जीवनमा अमूल्य छ, जसको कुनै पनि मूल्य हुन सक्दैन, त्यति महत्त्वपूर्ण कुरा छ, त्यति जसको लागि तपाईँले संसार त के जीवन पनि बलिदान गर्न पनि तपाईँ यदि पर्यो भने पछि हट्नु हुँदैन। त्यस्तो कुरा छ सत्य भन्ने कुरा। त्यस्तो कुराको शॉर्टकट तपाईँले कसरी पाउन सक्नुहुन्छ? म के भन्छु भन्दाखेरि जीवनमा जसले केही महत्त्वपूर्ण पाए, जसले केही परम पाए, जसले केही विराट पाए, उनीहरू मेहनती थिए। र मेहनती व्यक्ति, मेहनती मनुष्यले कहिले पनि शॉर्टकट खोज्दैन। उसले कर्म गर्छ, उसले कुर्छ, जति वर्ष कुर्नु परे पनि, जति वर्ष तपस्या गर्नु परे पनि गर्छ। किनकि ठुलो कुरा चाहिँ जोखिममा छ क्या, जीवन र मृत्युको सवाल छ यो। कि त तपाईँले जीवन प्राप्त गर्नुहुन्छ कि त तपाईँले मृत्यु प्राप्त गर्नुहुन्छ। मृत्यु त प्रतिपल नजिकै छ, मृत्यु त मर्नु त पर्छ एक दिन, आज भोलि केही वर्षपछि जीवन समाप्त हुन्छ। भनेपछि जीवनको सार्थकता के छ त? कुनै कुरा क्षुद्र पाएर यो जीवनलाई बाट बिदा लिनु कि मनुष्य भएर जन्मेपछि जे प्राप्त गर्न सकिन्छ अमूल्य, त्यो प्राप्त गरेर जानु, यो तपाईँको हातमा छ, यो तपाईँको चुनाव हो। त्यसैले यस्तो कुराको लागि जीवनमा कहिले पनि शॉर्टकट हुँदैन। शॉर्टकट अल्छीले खोज्छ र अल्छीले जीवनमा केही पनि विराट, केही पनि महत्त्वपूर्ण केही पनि पाएनन्, सबै झुटै झुट, सबै क्षुद्र नै पाए। अल्छीले जीवनमा केही पनि पाउनै सक्दैन। त्यसैले पुरुषार्थ गर्नुबाट नडराउनुहोस्, नहट्नुहोस्। पुरुषार्थको कुनै शॉर्टकटै छैन। दुनियाँ जगतमा पनि केही हुनु छ भने त मेहनत गर्नु पर्यो नि। पढाइमा तपाईँ टप हुनु छ, पढाइमा तपाईँ विशिष्ट हुनु छ भने पनि तपाईँले मेहनत गर्नुपर्छ। जो मान्छे पढाइमा अल्छी गर्छ, जो मान्छे जगतमा काम गर्नमा अल्छी गर्छ, उसले परम त परिजाओस्, सत्य जस्तो कुरा त परिजाओस्, उसले त संसारमा पनि केही हासिल गर्न सक्दैन। साधारण कुरा पनि जीवन उसको अस्तव्यस्तै हुन्छ। उसले एउटा मामुली परिवार पनि सम्हाल्न सक्दैन। जगतले माग्छ तपाईँबाट पुरुषार्थ, मेहनत।
यसै गरेर विराटले पनि अवश्य पनि मेहनत माग्छ तपाईँबाट, अनुशासन। त्यसैले कसैले तपाईँलाई जीवनमा कुनै शॉर्टकट बतायो भने, यो कुरा गर्यो भने चाहिँ तपाईँले यो पाउनुहुन्छ, तपाईँको जीवनको समस्या समाधान हुन्छ भने त्यो भ्रममा नफस्नुहोस्। त्यो कसैले तपाईँलाई दिएको लोभ हो, मोह हो, जाल हो। त्यसमा तपाईँ फस्नुभयो भने यसको घाटा मनमा, चित्तमा विकार उत्पन्न हुन्छ, जम्मा हुन्छ, ठुलो नोक्सानी हुन्छ जीवनमा। तपाईँ कहिले पनि हतार नगर्नुहोस् भन्छु म। जीवनमा कुर्नु शुभ छ। तपाईँलाई यदि अहिले त्यसको बोध छैन, ज्ञान छैन भने कुर्नुहोस् भन्छु। मैले पनि त्यही गरेँ। पढ्ने क्रममा पनि कुरेँ, काम गर्ने क्रममा पनि कुरेँ, जीवनमा पनि कुरेँ, विवाह गरिनँ, किनकि मलाई जान्नु थियो सत्य के हो। मलाई यो दुनियाँमा जे चलिरहेछ हावा, चाहे आफन्त चाहे समाजमा जे चल्छ त्यसकै बेहोसीको जुन रीतिरिवाजको जुन बेहोस चित्तबाट आएको जुन सुझाव छ, जुन चालचलन छ, त्यो नबुझिकन अन्धधुन्द स्वीकार्नु थिएन। जीवनको सवाल थियो, जीवन र मृत्युको सवाल थियो। त्यसैले स्वयं आफूले पनि जीवनमा कहिले पनि हतार गरिनँ, कुरेँ। मलाई श्रद्धा थियो कि कुर्दाखेरि अवश्य केही शुभ हुनेछ। मैले कुरेँ कुरा बुझ्नको लागि, दुनियाँमा यही जीवनमा पनि केही प्राप्त गर्नको लागि। हावा हल्ला, चाहे साथीको हल्ला होस्, चाहे परिवारको सुझाव होस्, त्यो अन्धाधुन्द मानिन। त्यसको पछाडिको सत्य के रहेछ जान्न, अनुसन्धान गर्न स्वयं अठोट गरेँ र त्यसको परिणाम के भयो त त्यो यहाँको सामु नै छ। हरेक दिन यहाँसँग संवाद गरि नै रहेको छु। त्यसको परिणाम त यो जीवनमा प्रतिपल देख्न सक्छन् मान्छेले। जीवन धन्य भयो, कृतार्थ भयो, योभन्दा बढी माग्न सक्दिनँ। त्यसैले शॉर्टकट हुँदैन। कुनै कुरा जति छिटो प्राप्त हुन्छ त्यति छिटो नै गुम्छ। यही हो झुटको रहस्य, यही हो झुटको यथार्थ। र जुन कुरा जति चम्किलो देखिन्छ, जति सजाएको देखिन्छ, जति आँखालाई आकर्षक लाग्छ, त्यति नै त्यसको पछाडि झुट हुन्छ। किनकि सत्य त्यस्तो आकर्षक देखिँदैन आँखाले, त्यस्तो तपाईँको दृष्टिमा त्यति चम्किलो, त्यति एकदमै मनमोहक, एकदमै लोभ्याउने खालको हुँदैन सत्य। यदि त्यस्तो दुनियाँ जगतमा केही देख्नुहुन्छ भने त्यहाँ सावधानी अपनाउनु आवश्यक छ। सत्य सुरुमा रुखो सुखो लाग्न सक्छ, सत्य सुरुमा कुरा जस्तो मात्रै लाग्न सक्छ, सत्य सुरुमा बोरिङ जस्तो, स्लो, एकदमै उत्सव रहित, रस नभएको लाग्न सक्छ। तर यात्रा गर्दै जानुस् अनि हेर्नुस् के प्राप्ति हुन्छ जीवनमा। त्यसैले यो जुन भिडियोहरू संवाद हरेक दिन बनेर हालिन्छ, यसलाई पनि हतार नगर्नुस्, कुर्नुस्। कुर्नु परम शुभकारी छ जीवनमा। जसले पाए, जो जागे, बुद्ध पुरुषले भन्ने गरेका छन् मुक्त पुरुषले कि हतार नगर्नुस्, नडराउनुस्। जीवनको जुन डर छ तपाईँलाई कि जे कुरा पनि छिटो गर्नुपर्छ, समय लिमिटेड छ भन्ने कुरा, सबै कुरा यही जीवनमा भ्याउनुपर्छ, समय छैन भन्ने जुन अत्लाहाट छ, जुन डर छ मनमा, नडराउनुहोस्, मुक्त पुरुषले भन्नुहुन्छ, धैर्यता राख्नुहोस्, केही पनि गुम्दैन, केही पनि छुट्दैन। जान्नेले त मृत्यु भन्ने केही कुरै छैन पनि भने, त्यसैले के को डर, के को हतार? आखिर मानिसलाई त्यो मृत्युकै त कारणले यति हतार छ होला कि जीवन छोटो छ, सबै कुरा भ्याउनु छ भन्ने डर छ। तर तपाईँले अन्तसमा गहिराईमा छिरेर हेर्नुभयो भने एक दिन यो पनि अवश्य देख्नुहुन्छ कि मृत्यु भन्ने कुरा के रहेछ। मृत्यु केवल कल्पना हो कि सत्य हो, यसको पनि बोध होला यात्रा गर्ने क्रममा। त्यसैले सुन्नमा हतार नगर्नुहोस्, बुझ्नमा हतार नगर्नुहोस्, प्राप्तिमा हतार नगर्नुहोस्। जीवनमा धैर्यता राख्नुहोस्, बुझ्न प्रयास गर्नुहोस्, सुन्नुहोस् धेरै, निर्णय गर्न हतार नगर्नुहोस् जीवनमा। किनकि जीवनमा गरिने निर्णय यदि समाजमा आधारित छैन भने त्यो केवल भ्रममा आधारित हुन्छ, बेहोसीमा अथवा जुन समाजमा चलेको रीतिरिवाज, जुन चलेका कुरा सुझावमा, जसको तपाईँलाई स्वयं सत्यताको बोध छैन, त्यसको आधारमा हुन्छ र त्यसको परिणाम महादुःख हुन्छ। जीवन मिलेको छ, जीवनको सम्भावना के छ त्यो त तपाईँले यात्रा गर्न थालेपछि थाहा हुन थाल्छ, अनुभवमा आउन थाल्छ कि जीवन एउटा क्षुद्र कुरा रहेछ कि एउटा दुर्लभ घटना, एउटा सौभाग्यशाली गिफ्ट। यो कुरा त तपाईँले यात्रा गर्ने क्रममा यसको झल्को मिल्न थाल्छ। त्यसैले मेरो सुझाव यही छ कि जीवनमा खोज्नु छ त परमलाई चाहनुहोस्, खोज्नुहोस्। किनकि भनिन्छ नि अङ्ग्रेजीमा सुट फर the star भनिन्छ, even if you miss you will land on the moon भनिन्छ। खोज्नु श्रेष्ठता नै खोज्ने हो जीवनमा। तपाईँ तारा खोज्नुहोस् रे, तारा नभेटे पनि आखिर चन्द्रमा त भेटिन्छ, चन्द्रमासम्म पुग्नुहुन्छ अरे तारा खोज्नुभयो भने। त्यसैले विराट खोज्नुभयो भने तपाईँलाई कहिले पनि पछुतो हुने छैन जीवनमा। केही न केही शुभ, केही न केही भाग्यशाली, केही न केही सुन्दर प्राप्ति हुनेछ जीवनमा। तर त्यसको लागि धैर्यताको आवश्यकता छ, त्यसको लागि श्रद्धाको आवश्यकता छ, त्यसको लागि मृग तृष्णामा दौडिनु यो मूर्खता हो, यो महाभूल हुन सक्छ। कुरालाई बुझ्न प्रयास गर्नुहोस्। त्यसैले अन्तत म भन्छु कि जीवनमा शॉर्टकट छैन, जीवनमा शॉर्टकट हुँदैन। जे प्राप्ति हुन्छ तपाईँको मेहनत, तपाईँको पुरुषार्थबाट नै प्राप्ति हुन्छ। त्यसैले अल्छी नहुनुहोस्, ऊर्जा जगाउनुहोस्, मेहनत गर्नुहोस्। प्रतिपल मुक्त हुनको लागि पुरै ऊर्जा त्यसमा लगाउनुहोस्, प्रतिक्षण 24 घन्टा त्यसमा ध्यान दिनुहोस्। किनकि त्यो प्राप्ति भएपछि, मुक्ति प्राप्ति भएपछि अब कहिले पनि तपाईँले मेहनत गर्नु पर्दैन। सक्यो मेहनत गर्ने समय, सक्यो सङ्घर्षको समय, सक्यो दुःखको समय, सक्यो चिन्ताको समय। त्यसैले आजको संवादलाई यतिमै टुङ्ग्याउन चाहे। यहाँको रात्रि शुभ होस्, यहाँको दिन शुभ होस्। यदि बाहिरबाट हेर्दै हुनुहुन्छ भने अब अर्को संवादमा भेट्ने बाचा सहित आजलाई बिदा लिन चाहन्छु। शुभरात्रि।